Happy birthday Rima, happy birthday.
मामा मेरो काजी चाहिँ दिदी नै हो क्या।
ए
यस्तै भन्नुहुन्छ नि त, यस्तै सिस्टर।
पवित्र
अगाडि आयो ल, रिमालाई पनि थोरै खाइदिन्छु ल।
बादल
Happy birthday Rima, God bless you.
ल
यो मेरो सानो गिफ्ट दिउँ न रिमालाई।
मलाई त खोल्नु न त।
Happy birthday.
Thank you दिदी।
ए स्टप गर्ने।
ए मैले पनि ह्याप्पी बर्थडे भन्दै थिएँ।
Happy birthday Rima. आज चाहिँ हाम्रो
ब्लग बनाउनु के अरे? ब्लग बनाउनु
मुना पनि आउनु न।
कबर
ए पुसु हो आउनु। हजुर।
शत्रुहरूको सामुन्ने मेरो।
बस न।
यता प्लास्टिक पनि छ, पनि छ त यो।
सानो आउनु न। श्यामा आउनु न।
अबिगेल गिफ्ट देऊ नि माथिलाई।
जेमी आऊ। थाहा थिएन रहेछ उसलाई।
माइजूको के भयो तिमीलाई?
आऊ
खोइ को आइदिएको रिमा दिदीलाई? यस्तो नि त यस्तै।
भाइ आइज न, आइज न भाइ, आइज न।
नाम मात्रै श्याम उसको चाहिँ, तर स्वभाव चाहिँ राधा जस्तो छ।
साह्रै लाज लाग्छ यसलाई त। साँच्चै भनेको मैले तिमी त रुन आँटेको छौ त, किन हेरिरहेको छौ? अघिदेखि हेरिरहेको छु कि।
आफ्नै भ्लगमा भनिहाल्छु नि जे भए पनि।
सेन्टीमा दुईचोटि छोडिदिन्छ त नि।
80 रुपियाँको खाइसक्यो अबिगेलले केक। यहाँ चाहिँ हाम्रो अनुप हुनुहुन्छ। अनुप यता हेरिदेऊ, के भन्नु छ भन त अनुप।
तिमी अघि त ठिकै थियौ नि त, अनि तिमी अहिले आएर पुरै सुनसान अनुहार लगाएर बसिरहेको थियौ।
पिङ्क।
अनि आऊ भन्दा भन्दै
गिफ्ट ओपन हुँदैछ रिमाको चाहिँ
यस्तो गीत पनि मन परेन भन्दा फेरि तोबा तोबा भए।
फ्रम उपासना भाउजू, उपासना भाउजूको तर्फबाट हो यो
नामा छ ल, चिज बलहरू राखेको छेउमा।
चाहिँ राम्रो छ यसको, मन पऱ्यो कलरहरू,
Thank you उषा दिदी। हजुर मलाई मन पर्यो।
नत्र यसको अप्सन छ ल, ब्ल्याक छ अरे।
होइन, यही मनपर्छ। गिफ्ट भन्नुभएको होइन, खोल्यो अघि
गिफ्ट खोलिँदैछ अब यहाँ फेरि अर्को।
त्यो पनि ल्याउ।
ईश्वर किन पुरा दुःख लाग्यो? जाउ गएर बाहिर दुईपल्ट आँसु झारेर आऊ त। यो चाहिँ रेन्जी सिस्टरको तर्फबाट हो। मन पऱ्यो कि मन परेन है? मन ट्राई गर्दा त तिमीलाई ठिक हुन्छ कि हुँदैन?
सानो हुन्छ जस्तो लाग्छ। ए होइन, हुन्छ रहेछ सानो। Thank you Renji दिदी। तिमीले डाइलग दिन्छ है बाबु हुन्छ भनेर।
अब गिफ्ट ओपनिङ पनि हाम्रो भइसकेको छ सबै कुरा। अब हामी भात खानु जानेछौँ किनभने हामी एकदमै अब भातको अन्तिम कार्यक्रममा हामी छौँ।
यो पनि हेरेर मुना बहिनीको।
मुनाको तर्फबाट, मुना र मदन भाइको तर्फबाट।
Thank you मुना बहिनी, मदन भाइ।
वा कस्तो राम्रो रहेछ। किशोर तिम्रो गिफ्ट खोइ भन्दैछु म भाइ भनेर, तिम्रो गिफ्ट केक नै हो? ए ल ल ठिक ठिक छ। त्यसको लागि तिमीलाई एकदम स्वतन्त्र अधिकार छ।
अझ मेरो भन्दा ममताको सानो छ।
अब चाहिँ हामी खाना खानु जान लागिरहेको छौँ। उसको चाहिँ मलाई एकदमै मन पऱ्यो क्या सेवा हँसाइ। दाँतमा हुँदा चाहिँ यति धेरै हाँस्छौ, दाँत हुँदा कति धेरै हाँस्छ यता हेर न बाबा। हँसाइ चाहिँ लास्टै मिठो कडरौको हाँसो छ क्या तिम्रो। यो हाँसो चाहिँ सधैँभरि राखिराख्नु ल। ग्रेसी खुसी शान्ति सिस्टर पाउल सर खानुभयो ह्याप्पु? ल यो चाहिँ शान्ति सिस्टरको अनुरोधमा चाहिँ मैले क्यामेरा यता फर्काएको है।
जय मसीह सबैजनालाई। बर्थडे।
ब्लेसेड भयो एकदमै राम्रो।
हामीले चाहिँ खाइसक्यौँ, अब रेन्जीहरूको पालि छ, तपाईँहरू
मासु भात खानु पाउँदाखेरि ब्लेसेड फिल हुन्छ हामीलाई। यो चाहिँ हाम्रो रिमा सिस्टरको घर हो। अनि यो चाहिँ एकदमै फुलहरूलाई माया गर्ने, के भन्नु फुलकी परी भन्नु पनि नमिल्ने होला, यस्तो राम्रो छ नि। यो चाहिँ तल्लो लाइनमा पनि छ, यस्तो धेरै छ। अन्त फुल त यति धेरै छ कि अनगिन्ती फुलहरू छन् यहाँ, सुन्दर सुन्दर फुलहरू छन् यहाँ। यस्तो छ फुलहरू। यो पनि यस्तो मजाले राखेको छ कि उसले, सरर एकचोटि म देखाइदिन्छु, यति राम्रो छ रिमा। यो चाहिँ रिमाको एकदमै मेहनत अनि जाँगर हो। यहाँ चाहिँ यता चाहिँ यस्तो राम्रो छ, यो चाहिँ रेलिङमा हो, यहाँ चाहिँ देखिएन ठिक। यहाँबाट ब्याक हुँदैछु। यहाँ चाहिँ यति धेरै फुलै फुल छ क्या, फुलै फुल फुलै फुल, जता पनि फुलै फुल, मनी प्लान्ट, घडी फुलहरू पनि कस्तो मजाले सप्रेको छ यहाँ। यहाँ चाहिँ रुथको तयारी हुँदैछ। अब रुथ चाहिँ भोलिदेखि एउटा लामो यात्रामा छ, अब आफ्नै गाउँ फर्की आए छ रुथको चाहिँ। रुथ कस्तो फिल भइरहेछ हौ तिमीलाई हामीलाई छोडेर जाँदा? हामीलाई त एकदमै धेरै माया छ यार तिम्रो, नगइदिए पनि हुन्थ्यो जस्तो लाग्छ, तर के गर्नु जानै पर्छ है। ल राम्रोसँगले जानु ल, राम्रो पढ्नु, एकदमै ज्ञानी छोरी हुनु ल, एकदमै असल, कहिले पनि रुथको बारेमा हामीले केही सुन्नु नपरोस् ल, एकदम असल हुनु, हामीलाई पनि हाम्रो रुथ भनेर के भन्छ एकदम गर्व गर्न सकौँ ल। यो चाहिँ फुलहरूको यात्रा सकेकै छैन अझै, यति धेरै छ नि। यो चाहिँ माथिल्लो फ्लोर, ए यहाँ अझै धेरै छ, म देखाइदिन्छु। यति धेरै फुलहरू छ कि यहाँबाट अझै यो चाहिँ तलको तल हो, तलबाट यसरी आउँछ। त्यस पछाडि यो माथिल्लो तल सबैभन्दा माथि चाहिँ किचन छ। यस्तो छ, फुलै फुल फुलै फुल फुलै फुल फुलै फुल। यहाँनिर चाहिँ यस्तो राम्रो सुनखरहरू छ, यो चाहिँ यस्तो दामी फुल्छ कि पछि यति राम्रो फुलहरू छ नि यहाँ। यस्तो छ। यो चाहिँ सबभन्दा माथि हो, यहाँ चाहिँ हाम्रो किचन छ, यहाँ पनि फुलहरू छ तर सानो सानो छ। यो चाहिँ हाम्रो किचनको अवस्था हो। यहाँ चाहिँ यस्तरी छ खानेकुराहरू, चिकन यस्तो मजाले खान्छ क्या आज भोक लागेको बेलामा।
गिलास कहाँ छ गिलास?
चाहिँ पापडी रहेछ अहिले खाने। हजुर जानुहुने?
एकदम।
कति कति खानुभयो, 5को कि 10को?
10को।
किन 10को खानुभएको, 5को खाँदा हुँदैन?
5कोले अघाउँदै अघाउँदैन।
हो ल, अबदेखि 10को खानु है ल।
ल।
शान्ति सिस्टरले 5को कि 10को खानुभयो?
मैले पनि 5।
5को मात्रै खानुभयो ल। अब चाहिँ लास्टमा हामी डाइनिङ आइपुग्यौँ, अब यहाँ खाना खाने हो।
5को 10को खायो नि त होइन, अब हामी 1 करोडको खानेवाला छौँ।
यहाँ चाहिँ हाम्रो भान्से भाइहरू हुनुहुन्छ। अनि यो चाहिँ के हो, चिकन नै हो? कति धेरै
के हो दिदी? अब मामा आउनुहुन्छ भनेर पनि थाहा थिएन, त्यही भएर।
मलाई चाहिँ रिमा मासु कम साग दियो।
ल भाउजू पनि अब 5को खाने अवस्थामा हुनुहुन्छ। 5को होइन रहेछ, तपाईँ 10को खान आँट्नु भएछ। यता छ 5को चाहिँ। हेलो जर्मी
म अरू बेला दिदी साथै खाऊँ ल, सिस्टम यस्तै भयो।
भयो।